आज इन्ट्रो पार्ट भन्नुभएको छ, इन्ट्रो पार्टबाटै गर्छु म चाहिँ। हाम्रो रिसर्च मेथोलोजी, जसमा यति धेरै म्यासेज आएको, रिसर्च मेथोलोजी यो चाहिँ 100 मार्क्सको सब्जेक्ट हो। यसमा चाहिँ तपाईँहरूले 7वटा च्याप्टर चाहिँ पढ्नुपर्ने हुन्छ। च्याप्टर 1 देखि मैले सर लेखेँ अनि त्यसपछि ब्रिफ है त, लेख्न पर्दैन, टक्कै हेर्नुहोस् एकचोटि। Chapter 1, chapter some research method छ, some research collection, sampling, analysis, types of writing. लेखेको देख्नुभएको छ है। हामीले रिसर्च मेथोलोजीमा चाहिँ 7वटा च्याप्टर छ। 7वटा च्याप्टर मध्ये 7वटा च्याप्टर, च्याप्टर 1मा इन्ट्रोडक्सन टु रिसर्चदेखि लिएर टास्क अफ राइटिङसम्म 7वटा च्याप्टर छ। 7वटा च्याप्टरमा यो 3वटा च्याप्टर, च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 भनेको यो थ्योरी पोर्सन हो। यसबाट थ्योरी मात्रै सोध्छ यो 3टा च्याप्टरबाट। र फर्स्ट च्याप्टरबाट एउटा लङ क्वेसन, यसबाट एउटा लङ क्वेसन सोध्छ। सेकेन्ड च्याप्टरबाट दुईटा लङ क्वेसन सोध्छ। थर्ड च्याप्टरबाट पनि दुईटा लङ क्वेसन सोध्छ। च्याप्टर 4, 5, 6 र 7 यो चारवटा च्याप्टर, यो 7 पनि थ्योरी नै हो तर यो टेक्निकल थ्योरी हो। यसमा चाहिँ तपाईँले न्युमेरिकलमा जसरी नै मार्क्स पाउनुहुन्छ यसमा चाहिँ। र च्याप्टर 4, 5, 6, 7 यो चारवटा च्याप्टरमा चाहिँ सबैभन्दा बढी मार्क्स क्यारी गर्ने च्याप्टर यिनीहरू। यसमा स्याम्पलिङबाट एउटा क्वेसन फिक्स आउँछ, स्याम्पलिङबाट लङ क्वेसन, यसमा लङ क्वेसन मात्रै हुन्छ, सर्ट क्वेसन हुँदैन रिसर्चमा। अनि च्याप्टर 5बाट 1 or 2 question, कहिलेकाहीँ एउटा अथवा दुईटा चाहिँ सोध्छ। अनि मेजरमेन्ट एन्ड स्केलिङ, यसबाट दुईटा लङ न्युमेरिकल हो यसबाट सोध्ने। अनि यो थ्योरी नै हो तर यसबाट नि दुईटा क्वेसन चाहिँ सोध्छ। थ्योरी भए पनि यो चाहिँ टेक्निकल राइटिङ हो। हामी रिपोर्ट राइटिङ र प्रपोजल राइटिङ चाहिँ यसमा पढ्छौँ। यसरी हेर्दाखेरि यो तिनवटा च्याप्टर प्रत्येक लङ क्वेसनको 10 मार्क्स हुन्छ। 10 मार्क्स भन्नुको मतलब थ्योरी यो च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 यो तिनवटा च्याप्टरबाट चाहिँ अलमोस्ट 5वटा लङ क्वेसन आउँछ। 5वटा लङ क्वेसन भनेको 1 long question carry 10 marks, total 50 मार्क्सको यो तिनवटा च्याप्टरबाट आउँछ, च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3बाट। च्याप्टर 4, च्याप्टर 5, च्याप्टर 6 र च्याप्टर 7बाट चाहिँ अलमोस्ट 2, 4, 5, 6, 6 अथवा 7 भनेको 60 to 70 marks चाहिँ हामी यो हाम्रो एक्जाममा चाहिँ यो चारवटा च्याप्टरबाट चाहिँ क्वेसन सोध्छ। यो भनेको न्युमेरिकल हो, एउटा न्युमेरिकल यहाँबाट फिक्स आउँछ। डेटा एनालाइसिस एन्ड सिन्थेसिस, यसबाट पनि न्युमेरिकल प्लस थ्योरी, 5 मार्क्सको न्युमेरिकल, 5 मार्क्सको थ्योरी आउँछ। अनि च्याप्टर 6बाट न्युमेरिकल आउँछ, 5 मार्क्सको 7 मार्क्सको न्युमेरिकल अथवा कहिलेकाहीँ 10 मार्क्सको न्युमेरिकल, अनि टेल क्वेसनको रूपमा एउटा सर्ट क्वेसन हालेको हुन्छ थ्योरीमा। अनि च्याप्टर 7 भनेको थ्योरिटिकल क्वेसन हो यो, तर पनि यसमा चाहिँ रिपोर्ट राइटिङ र प्रपोजल राइटिङको एउटा फर्मेटिङ पढ्छौँ हामी यसमा, लिटरेचर रिभ्यूहरूको पढ्छौँ, तर यो टेक्निकल राइटिङ नै भएको कारणले गर्दा लेख्दाखेरि मार्क्स चाहिँ मजाले पाइन्छ यसमा पनि न्युमेरिकलको जसरी नै। यसबाट चाहिँ दुईवटा क्वेसन आउँछ। त्यसैले तपाईँले यदि पास हुन मात्रै पार्सेलको कोही हुनुहुन्छ भने मेन फोकस भनेको तपाईँहरूको थ्योरीमा जति नै राम्रो लेख्नु भए पनि फुल मार्क्स दिँदैन। म्याक्सिमम् 10मा 6, 7 भन्दा मार्क्स बढी आउँदैन। आउट अफ 10मा 7 अथवा 6 राम्रो लेख्नु भने 7 अथवा 6 भन्दा बढी दिँदैन थ्योरीमा। तपाईँहरूको मार्क्स ल्याउने भनेको यो चारवटा च्याप्टरबाट हो, च्याप्टर 4, च्याप्टर 5, च्याप्टर 6 र च्याप्टर 7, यो चारवटा च्याप्टरबाट चाहिँ तपाईँहरूले मार्क्स मजाले ल्याउन सक्नुहुन्छ, जसबाट 60 to 70 marks चाहिँ यही च्याप्टरहरूबाट आउँछ। बाँकीको तिनवटा च्याप्टर भनेको थ्योरिटिकल पोर्सन हो। यो पनि हामी पढ्न त हामी न्युमेरिकल पोर्सनबाट सुरु गर्छौँ, च्याप्टर 4बाट सुरु गर्छौँ म चाहिँ स्याम्पलिङबाट। त्यसपछि हामी सिक्वेन्सियल के अरे हामी यसबाट नै जान्छौँ, च्याप्टर 4, 5, 6 अनि 7 पढ्छौँ, त्यसपछि 1, 2 र 3 पढ्छौँ। न्युमेरिकलबाट नै थ्योरिटिकल पोर्सनमा जान्छौँ है त। यसमा केही कन्फ्युजन छ?
दाइ, पास मार्क्स 50 हो र?
सरी, 35 हो, मास्टर्सको 50 थियो अनि 50 नै लेखिरहेको छु। Pass marks 35, full marks 100। Time 3 आवर्सको हुन्छ। क्वेसन तपाईँहरूलाई 100 मार्क्सको गर्नुपर्ने हुन्छ, तर क्वेसन चाहिँ 120 मार्क्सको आएको हुन्छ। आउट अफ 10 क्वेसनमा के अरे 12मा 12वटा क्वेसन आउँछ तपाईँहरूलाई। कहाँ देखाउँ त? 12वटा क्वेसनमा तिनवटा नै छैन। आउट अफ 12 10वटा क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ है त। 12वटा क्वेसन आउँछ तपाईँहरूलाई, दुईवटा चाहिँ चोइस हुन्छ, दुईवटा क्वेसन छोडेर तपाईँले 10वटा चाहिँ गर्नुपर्ने हुन्छ। र एउटा क्वेसनको 10 मार्क्स हुनेको कारणले गर्दा 10 इन्टु 10 भनेको 100 हुने भइहाल्यो। 3 आवर्सको टाइम हुन्छ, 10वटा क्वेसन गर्नुपर्ने। लङ क्वेसनमा टेल क्वेसन 5 मार्क्स, 5 प्लस 5 जोडेर चाहिँ 10 बनाएको हुन्छ। एउटा लङ नै 10 मार्क्स भनेर चाहिँ आउँदैन एक्जाममा। हामीले पढ्नुपर्ने कुराहरू यो भनेको कोर्स कन्टेन्टको कुराहरू हो। च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3देखि च्याप्टर 7सम्म छ। हामी सुरु चाहिँ च्याप्टर 4बाट गर्छौँ, स्याम्पलिङबाट, न्युमेरिकल पोर्सनबाट सुरु गर्छौँ, त्यसपछि हामी थ्योरिटिकल पोर्सनमा जान्छौँ। यहाँसम्म केही छ कन्फ्युजन? यहाँ केही छैन भने म थोरै केही डिस्कस गर्छु है त। आज इन्ट्रोडक्सन क्लास भएको कारणले गर्दा यहाँसम्म चाहिँ केही छैन है। क्वेसन कुन च्याप्टरले कति मार्क्सको क्यारी गर्छ भन्ने कुरो थाहा हुन पऱ्यो, अनि त्यही च्याप्टरलाई चाहिँ बढी फोकस गर्ने। म चाहिँ फोकस कुनमा गर्नु भन्छु भन्दाखेरिमा म च्याप्टर 4बाट सुरु गर्छु, त्यस कारणले गर्दा च्याप्टर 4, 5, 6 र 7 यो चारवटा च्याप्टरलाई चाहिँ एकदमै फोकस गर्ने। यो भनेको न्युमेरिकल प्लस थ्योरी आउने च्याप्टर भएको कारणले गर्दा यसबाट चाहिँ मार्क्स मजाले ल्याउन सकिन्छ। अनि त्यसपछिको पोर्सन भनेको च्याप्टर 1, 2 र 3 भन्ने हो, किनभने यो टोटल्ली थ्योरी छ, थ्योरी एकदमै धेरै छ यसमा। त्यस कारणले गर्दा यसबाट मार्क्स ल्याउनुभन्दा यो न्युमेरिकल पोर्सनबाट मार्क्स ल्याउन सजिलो छ। त्यसैले न्युमेरिकल पोर्सनको च्याप्टरहरूलाई चाहिँ बढी फोकस गर्ने एक्जाममा, र त्यही अनुसारले नै म पढाउँछु। र थ्योरीमा कसरी थ्योरी लेख्ने, थ्योरी एन्सर लेख्दा कसरी लेख्ने, प्रेजेन्टेसन स्किलहरू पनि सिकाउँछु म तपाईँहरूलाई। रिसर्चमा गफ लेखेर चाहिँ मार्क्स आउँदैन, थ्योरीमा पनि फ्याक्ट कुरा चाहिँ हुनपर्छ। फेरि गफ लेखेर टन्न गफ लेखेर आउनुभयो भने मार्क्स आउँदैन रिसर्चमा, फेल पनि हुन्छ कतिपय स्टुडेन्टहरू। म्याक्सिमम् पोरको स्टुडेन्ट होला, पोरको स्टुडेन्टको म्याक्सिमम् 30 मार्कर लेख्न बोर्ड चिप्लो भयो क्या हो, म्याक्सिममले 35, 36 लिएर आएको छ।
म्याक्सिमम् स्टुडेन्टले। किन भन्दाखेरि उनीहरूले गफ लेखेर आए थ्योरीमा, न्युमेरिकल मिलाएनन्, थ्योरीमा गफ लेखेर आएपछि अनि जस्ट पास भएका छन्। त्यसैले अब चाहिँ मैले यतिसम्म चाहिँ बुझ्नुभयो होला कोर्स कन्टेन्टको बारेमा र क्वेसन प्याटर्नको बारेमा, कुनबाट कति मार्क्स आउँछ भनेर। म थोरै अब रिसर्चको बारेमा कुरा गर्छु है त। यति चाहिँ मेरो मैले रिसर्च भन्ने बित्तिकै के बुझ्नुहुन्छ? कसलाई थाहा छ के हो रिसर्च भनेको? हामी रिसर्च पढ्दैछौँ, रिसर्च भनेको के होला? What is research? Research भनेको चाहिँ यहाँ दुईटा वर्ड छ हेर्नुहोस् त, री र सर्च। यो दुईटा वर्डको कम्पोजिसनबाट चाहिँ रिसर्च बनेको, री र सर्चको कम्पोजिसनबाट चाहिँ रिसर्च बनेको हो। रिसर्च भनेको अलरेडी भइसकेको कुरोलाई तपाईँले फेरि सर्च गर्नुहुन्छ भने, सर्च गरेर केही नयाँ कुरो निकाल्नुहुन्छ भने त्यो भनेको चाहिँ रिसर्च हो। अलरेडी भइसकेको कुरोलाई तपाईँले फेरि रिसर्च सर्च गरेर चाहिँ नयाँ कुरो निकाल्नुहुन्छ भने त्यो भनेको चाहिँ रिसर्च हो। सिम्पली भन्नुपर्दा रिसर्च भनेको चाहिँ सर्च अफ नलेज भनेर भन्छौँ। र यसमा रिसर्चमा एउटा सर्च लुकेको छ, यसमा रिसर्चमा सर्च लुकेको छ, तर रिसर्च र सर्च भनेको चाहिँ डिफ्रेन्ट कुरा हो। सर्च भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईँलाई कुनै कुराको आइडिया छ, नलेज छ र त्यो कुरालाई फेरि तपाईँले गुगलमा गएर खोज्नुहुन्छ भने त्यो भनेको चाहिँ सर्च हो। त्यो भनेको चाहिँ सर्च हो। तपाईँलाई अलरेडी थाहा भइसकेको कुरोलाई फेरि गुगलमा गएर त्यसलाई फेरि खोज्नुहुन्छ भने त्यो भनेको सर्च हो। रिसर्च भनेको चाहिँ के हो भन्दाखेरिमा रिसर्च भनेको तपाईँलाई कुनै पनि कुराको एन्सर थाहा छैन, तपाईँलाई मात्रै नभइकन वर्ल्डको कसैलाई पनि थाहा छैन, वर्ल्डमा त्यो नयाँ टपिकको रूपमा छ अथवा टपिक पुरानै होस् तर त्यो विषयमा चाहिँ केही कुराहरू ल्याकिङ छ भने त्यो ल्याकिङ भएको कुराहरूलाई कसैले पनि खोजी गरेको छैन, तपाईँले सर्च गर्नुभयो, सर्टेन प्रोसेस अप्लाई गरेर केही आउटकमहरू निकाल्नुभयो, जुन आउटकम चाहिँ संसारको लागि चाहिँ के छ नयाँ हो भनेर प्रुफ गर्न सक्नुहुन्छ भने त्यो प्रुफ गर्नको लागि, त्यो नयाँ कुरो प्रुफ गर्नका लागि चाहिँ तपाईँले गर्नुभएको सर्च भनेको चाहिँ रिसर्च हो। एक्जाम्पलको रूपमा हामीले अस्ति कोभिड आयो होइन, कोभिडकै एक्जाम्पललाई हेर्दाखेरि हामीले कोभिड भ्याक्सिन त पछि आएको हो होइन, कोभिडको कुरा गर्दाखेरि भ्याक्सिन हामीलाई अलरेडी थाहा थियो होइन, भ्याक्सिनको नलेज पनि थाहा थियो, किनभने भ्याक्सिन लगाएपछि रोग निको हुन्छ भन्ने कुरो त हामीलाई थाहा थियो। तर कोरोनालाई डिल गर्ने किसिमको भ्याक्सिन आउनु भनेको त्यो कहाँबाट आएको हो? रिसर्चबाट चाहिँ आएको हो। बुझ्नुभयो मैले के बोल्दैछु भन्ने कुरो? मार्कले आज खासै काम गरेन। हेलो, सुनिराख्नु भएको छ नि मैले बोलेको?
स्क्रिन
कि देख्नु भएको छैन त?
के को छ जुम गरेर।
हजुर, हेलो, मेरो भोइस सुन्नुभएको छ कि छैन?
सुनिरहेको छ सर।
ओके, मैले के भने भन्दाखेरि रिसर्चको बारेमा भन्दै थिएँ मैले। रिसर्च भनेको एउटा सर्च अफ नलेज हो। रिसर्च र सर्च भनेको चाहिँ डिफ्रेन्ट कुरा हो। कसैले सर्च र रिसर्च एउटै हो भन्नुहुन्छ भने त्यो चाहिँ मिस्टेक हो, किनभने रिसर्च र सर्च बिल्कुलै फरक कुराहरू हो। सर्च अलरेडी तपाईँलाई थाहा भइसकेको कुरा तपाईँले गुगलमा खोज्नुहुन्छ भने त्यो भनेको सर्च हो। रिसर्च भनेको चाहिँ कुनै नयाँ कुरा चाहिँ आइडेन्टिफाई गर्नु भनेको चाहिँ रिसर्च हो। यहाँसम्म चाहिँ बुझ्नु पऱ्यो है, रिसर्च भनेको सर्च अफ नलेज हो भनेर चाहिँ आइडिया चाहिँ हुनु पऱ्यो। अब आयो योसँग जोडेको अर्को वर्ड छ मेथोलोजी। के होला मेथोलोजी? मेथोलोजी भनेको चाहिँ के होला? यसमा पनि दुईटा वर्ड छ हेर्नु त। मेथोलोजी, बोर्ड चिप्लो हो कि यहाँ बोर्डले? यसमा पनि मेथोड प्लस ओलोजी दुईटा वर्ड मिलेर बनेको छ। यो पनि मेथोलोजी पनि एउटा मेथोड अर्को ओलोजी छ। मेथोड भनेको त मेथोड नै भइहाल्यो, वे भइहाल्यो। ओलोजी भनेको चाहिँ एउटा यो चाहिँ एउटा साइकोलोजी हो, फिलोसोफी, सरी फिलोसोफी हो। यो चाहिँ फिलोसोफी भनेको, यो ओलोजी भनेको चाहिँ फिलोसोफी, फिलोसोफी यो चाहिँ एउटा फिलोसोफी हो। अब यो दुईटा वर्डलाई जोडिदिनुहोस् त, मेथोड र फिलोसोफीलाई। मेथोलोजी भनेको चाहिँ के रहेछ? Philosophy of your research. Philosophy of your research भनेको चाहिँ के रहेछ? मेथोलोजी रहेछ।
अब फिलोसोफी त सबैको एउटै हुँदैन। फिलोसोफी भनेको त के हो? Way of life that you are living in, त्यो फिलोसोफी हो। फिलोसोफी सबैको एउटै हुन्छ भन्ने कुरो त छैन। तर हामीले पिएचडी गर्दाखेरि चाहिँ फिलोसोफी मेथोलोजी जो नजोडिकन पिएचडी अथवा एमफिल चाहिँ गरिँदैन भन्छ। रिसर्चमा हामी तपाईँहरू थर्ड इयरमा हुनुहुन्छ, फोर्थ इयरमा गयो भने प्रोजेक्ट त गर्नुहुन्छ। प्रोजेक्ट गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरिमा हामी थेसिस गर्छौँ होइन, फोर्थ इयरमा गएर हामी थेसिस गर्छौँ। थेसिसमा जहिले पनि थ्योरी चाहिँ एड भएको हुन्छ। थ्योरी एड भएको छ भने त्यो भनेको थेसिस हुने भयो। तर मेथोलोजीमा चाहिँ तर पिएचडी अथवा हामी पिएचडी गरेको भन्ने सुन्छौँ, एमफिल, यसमा चाहिँ जहिले पनि फिलोसोफी चाहिँ जोडिएको हुनपर्छ। फिलोसोफी नजोडिकन पिएचडी अथवा एमफिल हुँदैन। तर थेसिसमा चाहिँ के हुनपर्छ? थ्योरी जोडिएको हुनपर्छ। अथवा थेसिसमा थ्योरी नजोडिकन थेसिस हुँदैन, थ्योरी नजोडिकन थेसिस हुँदैन, फिलोसोफी नजोडिकन पिएचडी अथवा एमफिल हुँदैन। यो कुरो चाहिँ अलिकति जानिराख्दा राम्रो है त। एक्जाममा त आउँदैन, मैले बेसिक कुराहरू पढाइरहेको छु, एक्जाममा यस्तो कुराहरू त आउँदैन। तर पनि रिसर्च मेथोलोजी पढिरहेको छौँ भने रिसर्च भनेको के हो र मेथोलोजी भनेको के हो भन्ने कुरा चाहिँ जान्नुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँलाई फोर्थ इयरमा गएर काम लाग्छ, रिसर्च। रिसर्च त गर्ने भन्यो, टपिक कसरी सिलेक्ट गर्ने त? रिसर्च टपिक भन्ने हुन्छ एउटा। रिसर्च टपिक भनेको चाहिँ प्रब्लम, हामीले जुन रिसर्च कस्तो सब्जेक्टमा गरिन्छ भन्दा पनि जसमा प्रब्लम छ, जुन कुरामा प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ लिएर हामी के गर्छौँ? रिसर्च गर्छौँ। त्यो भनेको नै रिसर्च टपिक हो। यो हामी फर्स्ट च्याप्टरमा पढ्छौँ अलिक पछाडि रिसर्च टपिकको बारेमा। त्यो भनेको प्रब्लम, रिसर्च प्रब्लम भनेको नै चाहिँ रिसर्च टपिक हो भनेर पढ्छौँ। यसमा चाहिँ जहिले पनि तिनवटा कुरा इन्क्लुड हुनपर्छ भन्छ रिसर्च टपिकमा। एउटा वाट, एउटा हाउ र अर्को वेयर। यो तिनवटा कुरा इन्क्लुड छ भने त्यसलाई चाहिँ कम्प्लिट टाइपको चाहिँ रिसर्च टपिक भनेर भन्छौँ। जस्तै एउटा हेरौँ है त, the effect, example है, the effect of covid के हेरौँ, the effect of COVID-19 in household economy, household economy, the effect of COVID-19 in household economy what भन्ने कुरा आयो। केमा भन्दाखेरि हाउस होल्ड इकोनोमीमा कोभिडले गर्दा हाउ कसरी भन्दाखेरिमा a survey of middle class income population, income people in कहाँ, वेयर कहाँ भन्दाखेरिमा काठमाडौँ अथवा पोखरा लेख्यौँ, पोखरा। हेर्नुहोस् त, यो भनेको चाहिँ कम्प्लिट रिसर्च टपिक भयो। The effect of COVID-19 in household economy, a survey of middle class income people in Pokhara. What पनि आयो यहाँ, the effect of COVID-19 in household economy, वाटको कुरा आयो, how, a survey of middle class income people, हाउको आयो, वेयर कहाँ पोखरामा। यसरी तिनटै कुरा इन्क्लुड हुनपर्छ रिसर्च टपिकको लागि। यो तपाईँहरूलाई फोर्थ इयरमा गएर काम लाग्छ, यहाँ त चाहिँदैन। फोर्थ इयरमा गएर चाहिँ तपाईँले रिसर्च टपिक यदि तपाईँले रिसर्च गर्नुभयो भने, थेसिस गर्नुभयो भने यो कुरोमा चाहिँ ध्यान दिनुपर्छ। रिसर्च टपिक सिलेक्सन गर्दाखेरि what, how र वेयर यो तिनवटा कुरा चाहिँ इन्क्लुड हुनपर्छ तपाईँको रिसर्च टपिकमा। यहाँसम्म केही प्रब्लम छ? यो भनेको बेसिक कुराहरू भने मैले रिसर्च मेथोलोजीको बारेमा। हामी टपिकमा गएको छैनौँ है, अहिलेसम्म च्याप्टरमा गएको छैनौँ, मैले बेसिक कुराहरू भनिरहेको छु। यहाँसम्म केही छ प्रब्लम? छैन भने च्याप्टर 4 को अलिकति सुरु गरौँ है त आज, अनि भोलि कन्टिन्यू गर्न सजिलो हुन्छ। च्याप्टर 4बाट पढाउँछु म। योभन्दा अगाडिको क्लासमा सायद थ्योरी भएको थियो होला। तपाईँहरूको फर्मको डेट सकिसक्यो हो कि के छ? Chapter 4 sampling. Sampling त पढ्नु भएको होला होइन? सेकेन्ड इयरतिर छ जस्तो लाग्छ मलाई, फर्स्ट इयरमा पढ्नु भएको छ? कसैलाई केही आइडिया छ स्याम्पलिङको बारेमा?
थ्योरी पछि पढ्ने भन्नुभयो सर?
बोल्नु न। हजुर हजुर,
थ्योरी पछि पढ्ने, अहिले न्युमेरिकलतिर ध्यान दिउँ भन्नु हो।
न्युमेरिकल भन्दा न्युमेरिकल प्लस थ्योरी हो। न्युमेरिकल मात्रै टोटल्ली न्युमेरिकल त छैन रिसर्चमा, न्युमेरिकल प्लस थ्योरी। यसबाट चाहिँ एउटा न्युमेरिकल आउँछ, तर यसमा थ्योरी पनि एड हुन्छ। त्यही भएर कम्प्लिटली न्युमेरिकल चाहिँ हुँदैन।
ए।
हामी कहाँबाट चाहिँ बढी मार्क्स ल्याउन सकिन्छ भनेर चाहिँ गइरहेछौँ, किनभने च्याप्टर 1, 2 र 3 भनेको चाहिँ टोटल्ली थ्योरी हो, त्यहाँ लेख्नै पर्छ, त्यहाँ फ्याक्ट कुराहरू लेखेरै लेख्नै सक्नुपर्छ। तर च्याप्टर 4देखि च्याप्टर 7सम्म चाहिँ के छ भन्दाखेरि न्युमेरिकल प्लस थ्योरी आउँछ। न्युमेरिकल कहिले 7 मार्क्सको न्युमेरिकल आएर 3 मार्क्सको थ्योरी आउँछ, कहिलेकाहीँ 5 मार्क्सको न्युमेरिकल 5 मार्क्सको थ्योरी आउँछ। यसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा थ्योरीको पोर्सन पनि लोड कम हुने भयो, त्यस कारणले गर्दा फ्याक्ट कुरा नै सोधेको हुन्छ, फ्याक्ट कुरा नै लेख्दाखेरि एकदम न्युमेरिकलको जसरी नै मार्क्स आउँछ। त्यस कारणले गर्दा यसबाट मार्क्स ल्याउन सजिलो हुन्छ। च्याप्टर 4, 5, 6 र 7बाट 60 to 70 मार्क्सको क्वेसन आउँछ। 60 to 70 मार्क्सको क्वेसन भनेको एकदम यसमा गर्न सक्यो भने राम्रो मार्क्स ल्याउन सकिन्छ, यो चारवटा च्याप्टरलाई फोकस गरेर पढियो भने। त्यस कारणले गर्दा हामी च्याप्टर 4बाट चाहिँ सुरु गर्न लाग्यौँ। स्याम्पलिङ, केही छ यहाँ कन्फ्युजन? स्याम्पलिङ जानुभन्दा पहिला पपुलेसनको कुरा गरौँ है त। म भोलि लेखाउँछु है, लेखाउन चाहिँ आज तर भनिदिन्छु मात्रै। भोलिबाट हामी च्याप्टरमा के अरे कोर्समा चाहिँ डिटेल लिन जान्छौँ। आज चाहिँ सर्फेसली बुझिराख्नु, भोलिलाई सजिलो हुन्छ। Population sampling chapter 4 population कुरा गरौँ। के होला पपुलेसन भनेको? बोल्नुपर्छ है मेरो क्लासमा त। कसलाई थाहा छ पपुलेसन भनेको के हो?
पपुल
बोराभरिको पुरै चामल पपुलेसन भयो, थोरै लिएको स्याम्पल।
क्याम्प।
जस्तै मानौ नम्बर अफ ट्रिज, यो पपुलेसन हो कि होइन? Number of jumps, number of people, यो तिनवटामा कुन चाहिँ चाहिँ पपुलेसन हो? यो तिनवटामा कुन चाहिँ चाहिँ पपुलेसन हो भन्नु त ल? कि तिनटै पपुलेसन हो? तिनवटै पपुलेसन हो कि कुनै एउटा चाहिँ पपुलेसन हो यसमा? ल भन्नुहोस् त।
तिनवटै।
थर्ड वान, किनभने स्पेसिफिक क्यारेक्टरिस्टिक छ नि त।
यो चाहिँ पपुलेसन हो? अरूले भन्नुहोस् त ल। यो दुईटा पपुलेसन होइन, नम्बर अफ ट्रिज र नम्बर अफ जम्प्स। हामी कुन च्याप्टरमा पढ्दैछौँ भन्ने कुरा हो। पपुलेसन हामी कुन च्याप्टरमा पढ्दैछौँ? रिसर्च मेथोलोजी। हामी रिसर्चको कुरा गरिरहेको छौँ भने पपुलेसन, रिसर्चमा पपुलेसन आउँछ भने रिसर्चमा हामी मान्छेको मात्रै रिसर्च गर्छौँ त? गर्दैनौँ नि। हामी रिसर्चमा मान्छेको मात्रै रिसर्च गर्दैनौँ भनेपछि पपुलेसन भनेको रिसर्चको टर्म्समा स्ट्याटिस्टिक्समा पपुलेसन भनेको चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ एउटा तपाईँ जे कुराको स्टडी गर्नुहुन्छ त्यो चाहिँ के हो? पपुलेसन हो भन्छ स्ट्याटिस्टिक्समा। स्ट्याटिस्टिक्समा अथवा रिसर्चमा पपुलेसन भनेको के हो भन्दाखेरिमा तपाईँ जे कुराको स्टडी गर्नुहुन्छ त्यो चाहिँ पपुलेसन हो भन्छ। It means अहिले मैले कुरा गरेको नम्बर अफ ट्रिज र नम्बर अफ जम्प्स पनि के रहेछ? पपुलेसन रहेछ। यदि तपाईँले कुनै जङ्गलमा जानुभयो, त्यो जङ्गलमा गएर चाहिँ ट्रिजको भेराइटी चाहिँ तपाईँले रिसर्च गर्न मन लाग्यो भने, सर्वे गर्न मन लाग्यो भने त्यहाँ नम्बर अफ ट्रिज भनेको चाहिँ के हो? त्यो सर्वेको लागि, त्यो रिसर्चको लागि पपुलेसन हो भन्छ। बुझ्नुभयो पपुलेसन भनेको के रहेछ? पपुलेसन भनेको तपाईँ जे कुराको स्टडी गर्दै हुनुहुन्छ त्यो चाहिँ के हो? पपुलेसन हो भन्छ। That things which you are going to study, this is population भन्छ। A group of individual under study is called population भन्छ। हामी डेफिनेसन भोलि यही नै लेख्छौँ। यहाँसम्म केही छ? बुझ्नुभयो है? पपुलेसन भनेको हामी जे कुराको स्टडी गर्छौँ त्यो चाहिँ पपुलेसन हो भनेर जान्न पर्यो। पपुलेसन पनि टु टाइप्सको हुन्छ, एउटा फाइनाइट, अर्को इन्फाइनाइट। फाइनाइट भनेको चाहिँ काउन्टेबल हो, फाइनाइट पपुलेसन भनेको चाहिँ काउन्टेबल हो, गन्न सकिन्छ। इन्फाइनाइट भनेको चाहिँ अनकाउन्टेबल हो, जुन चाहिँ काउन्ट गर्न सकिँदैन।
अहिले मैले तिनवटा इक्जाम्पल, दुईवटा अहिले मैले इक्जाम्पल दिँदाखेरि फर्स्ट र सेकेन्डको नम्बर अफ ट्रिज र अर्को नम्बर अफ जम्प्स, यो दुइटा चाहिँ these are the example of finite population and infinite population. Number of trees in jungle count गर्न सकिन्छ सकिँदैन? जङ्गलमा भएको ट्रिज अभियसली सकिन्छ, which is the example of finite population. जुन काउन्टेबल छ त्यो चाहिँ फाइनाइट, जुन चाहिँ काउन्ट गर्नै सकिँदैन त्यो चाहिँ इन्फाइनाइट। पपुलेसन त पपुलेसन नै हो, तर एउटा काउन्टेबल हुन्छ अर्को अनकाउन्टेबल हुन्छ। Number of germs in patient's body, बिरामीको शरीरमा भएको जम्सलाई हामी पपुलेसन त भन्छौँ त्यो जम्सलाई, तर त्यो के हो? इन्फाइनाइट हो अथवा अनकाउन्टेबल हो। त्यो कतिवटा छ भनेर त हामी गर्न सक्दैनौँ नि। So this is infinite population. तर number of trees in jungle भनेको चाहिँ के रहेछ? फाइनाइट पपुलेसन, जुन चाहिँ गर्न सकिन्छ। सिम्पली भन्नुपर्दा गर्न सकिने फाइनाइट पपुलेसन, गर्न नसकिने इन्फाइनाइट पपुलेसन। यति चाहिँ बुझ्ने है त बेसिक कुरा पपुलेसनको बारेमा यति भयो। पपुलेसन भनेको a group of individual under study, that means हामी जे कुराको स्टडी गर्छौँ त्यो चाहिँ हाम्रो लागि पपुलेसन हुन्छ भन्छ। अब पपुलेसनको कुरा गरिसकेपछि स्याम्पल, स्याम्पल भनेको चाहिँ के हो भन्दाखेरिमा पपुलेसनको एउटा सानो पार्ट हो भन्छ। Smallest part of the population अथवा सबसेट अफ the population भनेको चाहिँ स्याम्पल हो। स्याम्पल एक्जाम्पल हेर्नुहोस् है त स्याम्पलको। स्याम्पल भनेको smallest part of the population हो। अब मानौ यो चाहिँ एउटा पपुलेसन छ, थाउजन्ड्स अफ पिपुल छ यहाँ, यो भयो हाम्रो पपुलेसन है त, यो पपुलेसन भयो। हामी यहाँबाट सर्टेन युनिट्सहरू चाहिँ ड्र गर्छौँ। मानौ यहाँ थाउजन्ड्स छ भने यहाँ मैले 100 जति चाहिँ स्याम्पल लिएँ। अब हेर्नुहोस् त, यो भनेको पपुलेसन भयो। यसबाट हामीले सर्टेन युनिटहरू चाहिँ के गर्यौँ, यहाँ यस एउटा ठाउँमा ड्र गऱ्यौँ, त्यो भनेको चाहिँ के रहेछ? स्याम्पल रहेछ। जसले चाहिँ के गर्छ, यो भनेको चाहिँ स्याम्पल हो, जसले चाहिँ यो युनिटले चाहिँ के गर्छ, होल पपुलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्छ। फेरि पपुलेसनमा भएको युनिटहरूको स्मलेस्ट पार्ट हो। यसमा 100वटा, यसमा 1000वटा छ भने यसमा मैले यही पपुलेसनबाट चाहिँ 100वटा मात्रै युनिट लिएँ, तर यही 100वटा युनिटले के गर्छ, यो होल थाउजन्ड पपुलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्छ। बुझ्नुभयो? यहाँ मैले कसरी ड्र गरेँ भन्ने कुरो भनेको छैन, किनभने त्यो हामी स्याम्पलिङ मेथडमा हामी पछाडि पढ्छौँ, स्याम्पलिङ टेक्निकहरू छ त्यो चाहिँ हामी पछाडि पढ्छौँ। यसरी ऱ्यान्डमली मैले त यो युनिटलाई यता ल्याएँ, यो युनिटलाई यता ल्याएँ, यो युनिटलाई यता ल्याएँ, यसरी लगाएँ जस्तो देखिन्छ। तर यसमा पनि यो स्याम्पल ड्र गर्ने पनि टेक्निक छ। यसरी हामी डाइरेक्ट ऱ्यान्डमली सिलेक्ट गर्न मिल्दैन, त्यो हामी पछाडि पढ्छौँ। मैले यहाँ सिम्पली के एक्जाम्पल देखाउन खोजेको भन्दाखेरिमा स्याम्पल भनेको चाहिँ smallest part of the population हो। त्यो smallest part of the population भनेको के हो भन्दाखेरि होल पपुलेसनबाट केही सर्टेन युनिटहरू चाहिँ ड्र गरिन्छ भने त्यो भनेको चाहिँ स्याम्पल हो भन्न खोजेको हो। त्यो ड्र गरेको स्याम्पलले चाहिँ फेरि होल पपुलेसनलाई चाहिँ रिप्रेजेन्ट गरेको हुनुपर्छ। यति कुरो चाहिँ थाहा हुनु पर्यो है त। अब यहाँ भएको मैले अघि युनिट युनिट भने होइन, युनिट भनेको चाहिँ प्रत्येक मेम्बरहरू, जस्तै यो एउटा मेम्बर भयो, दुईवटा मेम्बर भयो, यसलाई चाहिँ हामीले यस रिसर्चको ल्याङ्ग्वेजमा के भन्छ, युनिट भन्छ, इलिमेन्ट भन्छ। यो स्याम्पलमा भएको युनिटहरूलाई चाहिँ यो एउटा युनिट, दुईवटा, 3 4 5 6 7 8 9, यो प्रत्येक युनिटहरू हो, मेम्बरहरू हो, इलिमेन्टहरू हो। यो अब यो होल युनिटलाई चाहिँ हामी के भन्छौँ, स्याम्पल युनिट भनेर भन्छौँ अथवा स्याम्पलिङ युनिट भनेर भन्छौँ। स्याम्पलिङ युनिट भन्छौँ। स्याम्पलिङ युनिट भनेको चाहिँ के रहेछ, इच युनिटहरू अथवा स्याम्पलिङ इलिमेन्ट। यो प्रत्येक मेम्बरहरू भनेको चाहिँ इलिमेन्ट अथवा युनिट हो। स्याम्पलमा छ भने त्यो युनिटहरू स्याम्पलमा छ भने स्याम्पलिङ युनिट, पपुलेसनमा छ भने पपुलेसन युनिट। यहाँ भएको मेम्बरलाई पपुलेसन युनिट, त्यहाँ यहाँ पपुलेसनबाट ड्र गरेको युनिटलाई चाहिँ स्याम्पल युनिट अथवा स्याम्पलिङ युनिट। स्याम्पल युनिट भन्दा नि हुन्छ, स्याम्पलिङ युनिट भन्दा नि भइहाल्यो।
सर, स्याम्पलिङ युनिटमा र स्याम्पल साइजमा केही फरक छ कि सेम नै हो?
स्याम्पल साइजको त फर्मुला छ नि। स्याम्पल साइज तपाईँले कति ड्र गर्नुहुन्छ भन्ने कुरा हो। स्याम्पल साइजको त फर्मुला छ, फर्मुला यो यही फर्मुला हामी स्याम्पल साइज ड्र गर्ने कुराहरू पछाडि पर्छौँ। फरक फरक कुरा हो स्याम्पल साइज र स्याम्पल युनिट। युनिटले इन्डिभिजुअललाई रिप्रेजेन्ट गर्छ। युनिट भनेको चाहिँ first member, second member, third member, this is call also call element.
त्यो ग्रुप अफ इलिमेन्ट भनेको चाहिँ स्याम्पलिङ युनिट अथवा पपुलेसनमा छ भने पपुलेसन युनिट, स्याम्पलमा छ भने स्याम्पलिङ युनिट। यसपछि अर्को छ sampling frame. Sampling frame भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा यो रिसर्चमा त्यति नेसेसरी त छैन, तर राख्दा स्याम्पलिङ फ्रेम बनाउँदा चाहिँ बेस्ट हो भनेर भन्छ। यो भनेको चाहिँ लिस्ट अफ पपुलेसन हो, लिस्ट अफ स्याम्पल हो भन्छ। कस्तो हो लिस्ट अफ स्याम्पल कस्तो हो भन्दाखेरिमा मानौ यो एउटा कलेजमा रजिस्टर भएको स्टुडेन्टहरू हो, यसमा 100 स्टुडेन्टहरू चाहिँ रजिस्टर भएको छ कुनै एउटा कलेजमा, यो हाम्रो लागि पपुलेसन भयो। अब यसबाट मैले स्याम्पल ड्र गरेँ, सर्टेन युनिटहरू लिएँ। सर्टेन युनिट भन्नाले कस्तो युनिट लिएँ भन्दाखेरिमा जो विद्यार्थी चाहिँ रेगुलर कलेज आउँछ, अथेन्टिक स्टुडेन्टहरू चाहिँ मैले यहाँबाट ड्र गरेँ पपुलेसनबाट, जुन चाहिँ 50 जना छ स्याम्पल। यो अब यो होल युनिटलाई चाहिँ के भन्छ स्याम्पलिङ, यो लिस्ट अफ, यो भनेको त लिस्ट अफ स्याम्पल, यो लिस्ट अफ स्याम्पललाई चाहिँ हामी के भन्छौँ स्याम्पलिङ फ्रेम भनेर भन्छौँ। बुझ्नुभयो? यहाँ 100 जना स्टुडेन्टले रजिस्टर गरेको छ कुनै कलेजमा, त्यसमध्ये रजिस्टर गरेको सबै स्टुडेन्टहरू कलेजमा पढ्न आउँछन् भन्ने त छैन। पढ्न आउने स्टुडेन्ट रेगुलर स्टुडेन्ट कतिजना रहेछन्? 50 जना मात्रै रहेछन्। यो 50 जनाको लिस्टलाई चाहिँ के भन्दो रहेछ? स्याम्पलिङ फ्रेम भनेर भन्दो रहेछ। लिस्टलाई चाहिँ स्याम्पलिङ फ्रेम, तर यो भित्र रहेको इच युनिटलाई चाहिँ के भन्छ?
फेरि
स्याम्पलिङ युनिट भनेर भन्छ। तर यही ग्रुप अफ युनिटलाई चाहिँ फेरि के भन्छ? Sampling frame. अहिले तपाईँले स्याम्पल साइज भन्नु भने त्यो ग्रुप अफ युनिटलाई चाहिँ स्याम्पलिङ फ्रेम भन्छ। लिस्ट अफ युनिट भन्छ, ग्रुप भन्दा नि लिस्ट अफ युनिटलाई चाहिँ स्याम्पलिङ फ्रेम भनेर भन्छ। यहाँसम्म क्लियर हुनुभयो? कति बज्यो?
एकपल्ट फेरि भनिदिनु त स्याम्पलिङ फ्रेमको बारेमा।
स्याम्पलिङ फ्रेम भनेको चाहिँ एउटा लिस्ट अफ, भोलि हामी लेख्न चाहिँ list of sample unit भनेको यो पपुलेसन भयो। यो मानौ न कुनै कलेजको थाउजन्ड, कुनै 100 अफ स्टुडेन्ट छ, रजिस्टर्ड स्टुडेन्ट छ कुनै कलेजमा, त्यसमध्ये अथेन्टिक स्टुडेन्ट भनेको रेगुलर कलेज आउने स्टुडेन्ट चाहिँ 50 जना मात्रै छ, जुन चाहिँ हामीले यहाँबाट ड्र गऱ्यौँ, सर्टेन मेथड एप्लाई गऱ्यौँ, स्याम्पलिङ टेक्निक अप्लाई गऱ्यौँ, सर्टेन युनिटहरू ड्र गऱ्यौँ। अब यसमा आएको यो ग्रुप अफ युनिट अथवा लिस्ट अफ स्याम्पललाई चाहिँ के भन्दो रहेछ? स्याम्पलिङ फ्रेम। बुझ्नुभयो? यो 50 जनाको स्याम्पललाई चाहिँ स्याम्पलिङ फ्रेम भन्ने हो कि,
अँ, बुझियो।
बुझ्नुभयो है? यति नै छ यो बेसिक कुराहरू हो, यो एक्जाममा त सोध्दैन यस्तो कुराहरू, तर यो कुराहरू चाहिँ जान्नुपर्छ अगाडिको कुराहरू बुझ्नको लागि। स्याम्पलिङ फ्रेम हामी भोलि यसको बारेमा अझ डिस्कस गर्छौँ। आज फर्स्ट डे थोरै इन्ट्रोडक्सन मात्रै दिएँ मैले है त। अरू केही छ यसमा प्रब्लम केही छ भने भन्नुहोस् है त। मैले अलिक छिटो बोलेँ कि जस्तो लाग्छ, छिटो बोलेँ भने भन्नुहोस् है, छिटो बोलेँ भनेर।
होइन, ठिकै छ।
केही छ तपाईँहरूलाई सोध्नु भने, केही कन्फ्युजन छ अहिलेको क्लासमा? केही छ भने भन्नुहोस् है। आज त मैले त्यस्तो खासै केही कुरा त गरेको छैन। कोर्स कन्टेन्टको बारेमा भने कोर्स कन्टेन्टको बारेमा बुझ्नुहोस्, अनि त्यसपछि कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुरा चाहिँ मेन कुरा, त्यसमा चाहिँ फोकस गर्नुहोस् है। अनि त्यही अनुसारको प्रिपेयर गर्ने हो। फेरि रिसर्चमा त फेल भइन्छ नि, फेरि पढिएन भने त गफ लेखेर चाहिँ पास भइँदैन है, त्यो चाहिँ स्योर हुनु।
सर कोर्स।
फेरि रिसर्चमा म थ्योरीमा चाहिँ गफ लेखेर आउँछु भनेर भन्नुहुन्छ भने मार्क्स आउँदैन, न्युमेरिकल मात्रै गरेर पास भइँदैन। थ्योरी लेख्नै पर्छ, थ्योरी नलेखिकन पास भइँदैन। थ्योरी भन्नाले हामीले च्याप्टर 1 to 3 सम्मको भनेको त्यो प्योर थ्योरी हो त्यो चाहिँ। त्योभन्दा पछाडिको च्याप्टर 4, 5, 6, 7 पनि थ्योरी प्लस न्युमेरिकल भएको कारणले गर्दा च्याप्टर 4, 5, 6, 7 चाहिँ एकदम मजाले फोकस गर्ने। सहिलो थ्योरी, सहिलो छ त्यहाँ थ्योरी पनि। त्यो चाहिँ पढ्ने बेला म भनिहाल्छु त्यो कसरी पढ्ने भन्ने कुरो त आइडिया त दिइहाल्छु।
अनि सर हेलो हेलो।
भन्नुहोस् भन्नुहोस्।
ए कोर्स सकिन्छ कि सकिँदैन हाम्रो यो अनलाइनमा पढाएर?
कोर्स मजाले सकिन्छ। पोहोर मैले तपाईँहरूको रुटिङ आएपछि पढाएको हो पोहोर स्टुडेन्टलाई, तपाईँहरूको त रुटिङ नै आएको छैन होइन?
नै रुटिन चाहिँ आएन।
मजाले सकिन्छ कोर्स, 40 डेजमा मजाले सकिन्छ। तपाईँहरूको फर्मको डेट सकेको हो?
20 गतेसम्म हो सर फर्मको डेट जस्तो लाग्यो।
20 गतेसम्म भनेपछि तपाईँहरूको एक्जाम लगभग फोर्थ इयरको पछि नै हुन्छ होला।
होइन होला, 10 गते।
फोर्थ इयरको पछि तपाईँको टाइम छ, धेरै नै टाइम छ, मजाले भ्याउनुहुन्छ कोर्स। हामी पछि ओल्ड एज गोल्ड पनि सोल्युसन पनि, ओल्ड एज गोल्डको सोल्युसन पनि गर्छौँ। ओल्ड एज गोल्ड सोल्युसन त हामी च्याप्टर सकिने बित्तिकै गर्छौँ, त्यो डिस्कस एकैचोटि गर्छौँ, पछि गर्ने भन्दा पनि च्याप्टर सकिने बित्तिकै हामी ओल्ड एज गोल्ड चाहिँ प्र्याक्टिस गरिहाल्छौँ। त्यसरी जाँदा चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई, पछि एकैचोटि जाँदा भन्दा। केही छ क्वेसन, केही छ भने भन्नुहोस् है।
सर, यो स्याम्पलिङबाट न्युमेरिकल चाहिँ कस्तो खाले आउँछ?
स्याम्पलिङ इरर निकाल्ने आउँछ, Sample size, sorry sample size निकाल्ने। अहिले कसले सोध्दै हुनुहुन्छ? Tan equal to Z alpha by 2 sigma by equal square, यस्तो यस्तै फर्मुला भएको दुईवटा छ यसको फर्मुलाहरू, त्यो दुईवटा फर्मुला पढ्ने हो। 5 मार्क्समा सोध्छ। अनि तर यसमा फेरि थ्योरी पनि सोध्छ। फेरि थ्योरी कस्तो सोध्छ भन्दाखेरिमा स्याम्पल साइजलाई अफेक्ट गर्ने फ्याक्टरहरू के के हो भनेर सोध्न सक्छ, अथवा हामी यहाँ पढ्छौँ अहिले स्याम्पलिङ टेक्निकहरू पढ्छौँ, त्यो स्याम्पलिङ टेक्निकहरूबाट चाहिँ सोध्छ प्रायः। थ्योरी पनि सजिलो छ यसमा, थ्योरी यस्तो टेक्निकल थ्योरी छ कि यसमा फेरि टक्क लेख्नुभयो भने चाहिने कुरा ठ्याक्क मार्क्स आउँछ, त्यो किसिमको छ। न्युमेरिकल चाहिँ सजिलो छ यसको, स्याम्पलिङ स्याम्पल साइज अर्को न्युमेरिकल छ जस्तो मलाई लाग्दैन, एउटा मात्रै छ यसको न्युमेरिकल, स्याम्पल साइज निकाल्ने मात्रै हो। पोहोर त्यही सोधेको थियो Z alpha by 2, पोहोर उसकै सोधेको थियो Z alpha by 2 into पोहोर population standard deviation, पोहोर यही सोधे जस्तो लाग्छ है मलाई, यही सोधे जस्तो लाग्छ ओल्ड एज गोल्ड होइन। त्यो पढ्छौँ हामी, पढ्छ हामी न्युमेरिकल त मस्त प्र्याक्टिस गर्छौँ, न्युमेरिकलमा त तपाईँहरूलाई प्रब्लमै हुँदैन, थ्योरी पनि म हेल्प गरिहाल्छु। सबै क्लास रेगुलर आउनुहोस् है, क्लास चाहिँ लाइभ आउनुहोस् है, क्लास रेकर्डेड आउनुभयो भने फेरि कन्फ्युजन हुन सक्नुहुन्छ। क्लास चाहिँ रेगुलर आउने, तपाईँहरूको टाइम छ, बिस्तारै पढाउँला, त्यस्तो फास्टमा पनि जानु पर्दैन, तपाईँहरूको रुटिन पनि आएको छैन। कसलाई केही छ? छैन भने आज क्लास इन्ड गरौँ है त।
अनि यसको च्याप्टरबाट न्युमेरिकल नै डाइरेक्टली सोध्छ कि केही डेफिनेसनहरू सोधेर भनेर त्यो?
हो, टेल क्वेसन भनेकै त्यही हो, तपाईँले एउटा न्युमेरिकल प्लस थ्योरी, एउटा क्वेसन न्युमेरिकल क्वेसन दिन्छ अनि प्लस अनि त्यहाँ केही जोडेको हुन्छ, डेफिनेसन अथवा स्याम्पलिङ, what is sampling भनेर सोधिदिन सक्छ, write down the types of sampling त्यो सोध्न सक्छ, अनि स्याम्पलिङ टेक्निकहरू सोध्न सक्छ, अर्को के छ, स्याम्पल साइज डिटरमाइन गर्ने टेक्निकहरू सोध्न सक्छ, फ्याक्टर स्याम्पल साइजलाई अफेक्ट गर्ने फ्याक्टरहरू सोध्न सक्छ, त्यो कुराहरू छ। थ्योरी नै सोध्छ, टेल क्वेसनमा थ्योरी हालिदिएको हुन्छ। थ्योरी कति मार्क्समा सोध्छ भन्ने कुरा हो। यसमा चाहिँ 5 मार्क्सको न्युमेरिकल प्लस 5 मार्क्सको थ्योरी सोध्छ, किनभने यसको न्युमेरिकल त तपाईँलाई सबै कुरा यस्तो हुन्छ कि Z alpha by 2 sigma by eco whole square अथवा डी अथवा ई जे लेख्ने हुन्छ, यो छ होइन। यसमा यो पनि तपाईँले गिभन हुन्छ, यो भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, यो पनि गिभन हुन्छ, यो पनि गिभन हुन्छ, अनि यो पनि गिभन हुन्छ, अल्फा पनि गिभन हुन्छ। अल्फा गिभन भएपछि जेडको भ्यालु निकाल्न सकिन्छ, अनि तपाईँले यो सोधेको हुन्छ, यो सबै कुरा गिभन हुन्छ, अनि यो निकाल भनेर सोधेको हुन्छ। अनि कति मार्क्स दिने, यसमा 10 मार्क्स त दिँदैन, त्यसो कारण 5 मार्क्सको क्वेसन चाहिँ यस्तो 5 मार्क्सको प्रायः दिइरहन्छ, अनि 5 मार्क्सको थ्योरी हालिदिएको हुन्छ पछाडि, त्यसरी सोध्छ त्यो। तर योभन्दा पछाडिको चाहिँ एउटा मेजरमेन्ट एन्ड स्केलिङ भन्ने च्याप्टर छ, त्यसबाट चाहिँ 10 मार्क्सकै न्युमेरिकल सोधिन्छ, त्यो किसिमको न्युमेरिकल नै छ त्यहाँ, प्लस फेरि 7 मार्क्सको न्युमेरिकल 3 मार्क्सको थ्योरी सोध्ने खाले क्वेसन नै छ त्यहाँ। त्यही भएर क्वेसन न्युमेरिकल कतिको लङ छ भन्ने कुरामा डिपेन्ड गर्छ मार्क्स चाहिँ। त्यो हामी पढ्दै जाँदाखेरि तपाईँहरूलाई थाहा भइहाल्छ, त्यसको बारेमा हामी डिस्कस गरिहाल्छौँ। केही छ अरू? केही छैन भने चाहिँ क्लास इन्ड गरौँ है त।
नहोला नि होइन?
हजुर,
क्लास के कति बजीदेखि हुन्छ? 8देखि 9?
8 बजीदेखि नै हो, 8 to 9 हो। आज यहाँ अलिकति टेक्निकल इस्यु आएर हो, क्लास 8 to 9 नै हुन्छ है त, रेगुलर हुन्छ भोलिबाट। ओके ल, कसैलाई केही छ अरू सोध्न पर्ने? छैन भने क्लास इन्ड गरौँ।
सर यो फोर्थ इयरको चाहिँ खासमा के हो?
ल भन्नुहोस् त।
फोर्थ इयरमा एउटा भन्छ नि कि के भन्छ, थेसिस लेख्नुपर्ने कि इक्जाम लेख्नुपर्ने, त्यो चाहिँ के भनेको?
फोर्थ इयरमा तपाईँलाई चोइस हुन्छ, एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ, थेसिस अथवा प्रोजेक्ट गर्नुपर्ने हुन्छ, अर्को भनेको थ्योरी लिनुपर्ने हुन्छ। यो दुइटामा एउटा अप्सन हुन्छ, दुइटै 100 मार्क्सको हो। आइदर यो दुइटामा एउटा लिनुपर्ने, कि प्रोजेक्ट अथवा थेसिस गर्नु पऱ्यो। प्रोजेक्ट भनेकै थेसिस भन्छ, अनि के भने थ्योरी दुईवटा सब्जेक्ट, एउटा थ्योरिटिकल सब्जेक्ट हुन्छ, थ्योरिटिकल सब्जेक्ट गर्नुपर्ने हुन्छ। कुन फ्याकल्टीको हो तपाईँ, कुन कम्बिनेसनको?
फिजिक्स र म्याथ।
फिजिक्स, ए फिजिक्स र म्याथ हो भनेपछि फिजिक्सको तपाईँको थ्योरी, एउटा थ्योरी हुन्छ, दुईवटा सब्जेक्ट पढ्नुपर्छ क्या थ्योरीमा, अनि के भने प्रोजेक्ट गर्नुपर्ने हुन्छ थेसिस। म्याथ लिनुभयो भने फोर्थ इयरमा म्याथमा चाहिँ फेरि म्याथमा पनि त्यही हो, प्रोजेक्ट प्लस थ्योरी, त्यो दुइटामा एउटा लिनुपर्ने हुन्छ।
प्राय मान्छेले चाहिँ कुन लिन्छ? थ्योरी लिन्छ कि प्रोजेक्ट लिन्छ प्राय मान्छेहरूले?
त्यो डिपेन्ड गर्छ। अब तपाईँ प्रोजेक्ट गर्न सक्नुहुन्छ, थेसिसमा इन्ट्रेस्ट छ, रिसर्च गर्न सक्नुहुन्छ भने थ्योरी प्रोजेक्ट गर्दा बेस्ट हुन्छ, किनभने मार्क्स बढी आउने भनेको प्रोजेक्टमा लगभग तपाईँको 80+ सबैको दिइराखेको हुन्छ। तर थ्योरीमा 80+ ल्याउनु एकदमै गाह्रो छ, तपाईँको 70 नै आउँदैन, अझ 70 65 भन्दा बढी चाहिँ आउँदैन जस्तो लाग्छ मलाई थ्योरीमा।
यो ब्याक लागेकोले पनि गर्न पाउँछ?
ब्याक लागेकोले तपाईँले के लिनुभएको हो भन्ने कुरा, पहिला चुज के गर्नुभयो भन्ने कुरामा हो। तपाईँले थ्योरीको एक्जाम दिइसक्नु भएको छ भन्दा फेरि पाइँदैन, यसको त अप्सन छ नि त। फेरि थ्योरीमा पनि फेरि जुन पायो त्यही चुज गर्न पाइँदैन नि त। थ्योरीमा नि स्पेसिफिक छ, दुईवटा सब्जेक्ट छ, दुईवटा अथवा कसैको एउटा होला, फिजिक्सको दुईवटा छ, स्ट्याटको नि दुईवटा छ, म्याथको पनि, म्याथको एउटा छ, म्याथको चाहिँ टिचिङ समथिङ के छ होइन, म्याथको एउटा छ। अब त्यो स्पेसिफिक थ्योरी कि त्यो लिन पर्यो कि भने प्रोजेक्ट गर्नु पर्यो। प्रोजेक्ट लिनुहुन्छ भने फेल त हुने कुरै भएन, प्रोजेक्टमा ब्याक त लाग्दै लाग्दैन। अब थ्योरी लिनु भने ब्याक लाग्न सक्छ।
यो कुन इयरको सर? म त उतातिर गएको थिएँ।
फोर्थ इयरको हो, फोर्थ इयरको कुरा गरिरहेको छु।
फोर्थ इयरको ए।
फोर्थ इयरमा तपाईँले कि प्रोजेक्ट लिनुपर्ने हुन्छ कि अल्टरनेटिभमा थ्योरी पढ्नुपर्ने हुन्छ। सकेसम्म प्रोजेक्ट गर्नु भन्छु म चाहिँ। प्रोजेक्ट गर्दाखेरि टेक्निकल कुराहरू चाहिँ थाहा हुन्छ, मार्क्स पनि मजाले आइन्छ, तर दुःख चाहिँ हुन्छ, दुःख चाहिँ गर्नुपर्ने हुन्छ।
सर अनि प्रोजेक्ट गर्दा त अझै 10,000 रुपियाँ ज्यादा तिर्नुपर्छ अरे नि एडमिसन गर्दा।
हो, 10,000 रुपियाँ पे गर्नुपर्ने हुन्छ, 10,000 पे गर्नुपर्ने हुन्छ। तपाईँको प्रपोजल डिफेन्स हुन्छ, त्यसपछि अब फिल्डमा जानुपर्ने हुन्छ डेटा कलेक्सन गर्न। अब फिजिक्सको गर्नुहुन्छ भने एक्सपेरिमेन्ट गर्नु पर्यो, त्यस्तै हुन्छ।
म्याथको गर्दाखेरि चाहिँ कस्तो गर्नुपर्ने हुन्छ सर?
म्याथको त डेरिभेसन हो, तपाईँले थ्योरम पढ्नुहुन्छ नि, हो त्यही थ्योरम गर्ने हो। थ्योरम कस्तो गर्ने हो भन्दाखेरि आफैले गर्ने हो, फेरि थ्योरम आफैले गर्ने हो,
आफैले नयाँ थ्योरम बनाउनु पर्ने?
नयाँ थ्योरम बनाउनु पर्ने भन्छ नि, तर सबैले कपी गर्छन्, गर्न चाहिँ नयाँ त नयाँ निकाल्यो भने त फेरि म्याथमेटिसियन के भन्छ, साइन्टिस्ट बनिहाल्यो नि फेरि। त्यो नयाँ हुनाले होइन, कुनै नयाँ आइडिया चाहिँ अप्लाई गर्नु पऱ्यो भन्ने हुन्छ, टोटल्ली नयाँ त होइन।
अनि फिजिक्समा चाहिँ के हुन्छ सर?
फिजिक्समा नि एउटा टपिक त हुने भइहाल्यो, टपिक त्यही टपिक ओरिएन्टेड चाहिँ काम गर्ने, डेटामै काम गर्ने हो। तपाईँलाई डाटा दिएको हुन्छ, त्यो डाटामा के के निकाल्न पर्ने हो, अब्जेक्टिभ के छ। रिसर्चको त तपाईँको रिसर्च हामी फर्स्ट च्याप्टरमा पढ्छ, पढ्न त पढ्छौँ हामी फर्स्ट च्याप्टरमा। रिसर्च टपिक भनेर हुन्छ, टपिक भनेको रिसर्च प्रब्लम भइहाल्यो, टपिक सिलेक्सन गर्छौँ। टपिक सिलेक्सन गरिसकेपछि अब्जेक्टिभ आइडेन्टिफाई गर्छौँ। तपाईँले के कुरा चाहिँ निकाल्न लाग्नुभएको त त्यो टपिकबाट, अब्जेक्टिभ लेख्छौँ दुई तिनवटा, तपाईँको मेन एम चाहिँ के हो त त्यो लेख्छौँ। अनि त्यसपछि त्यो अब्जेक्टिभलाई फुलफिल गर्नको लागि कुन मेथोलोजी अप्लाई गर्नुहुन्छ, मेथोलोजी लेख्छौँ। अनि अब मेथोलोजी कहाँबाट थाहा पाउनुहुन्छ त भन्दाखेरिमा तपाईँले लिट्रेचर रिभ्यू गर्नुहुन्छ, लिट्रेचर रिभ्यू गर्नुपर्ने हुन्छ। लिट्रेचर रिभ्यू भनेको चाहिँ हामी पछाडि पढ्छौँ च्याप्टर 7मा, इम्पोर्टेन्ट हो, यहाँबाट क्वेसन सोधिरहन्छ लिट्रेचर रिभ्यूको चाहिँ च्याप्टर 7मा पढ्छौँ। लिट्रेचर रिभ्यू भनेको चाहिँ अरूले लेखेको आर्टिकलहरू चाहिँ पढ्न पर्ने हुन्छ, कति लगभग 10 देखि 20वटासम्म आर्टिकलहरू पढ्न पर्ने भनेर रिफरेन्स लेख्न पर्ने हुन्छ थेसिस गर्दाखेरि। त्यो लिट्रेचर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यो लिट्रेचर रिभ्यू गरिसकेपछि तपाईँले त्यहाँबाट के आइडेन्टिफाई गर्नुभयो, त्यहाँबाट मेथोलोजीहरू, त्यो मेथोलोजी त्यहाँ अप्लाई गर्ने आफ्नो टपिकमा, अनि त्यहाँबाट त्यो मेथोलोजी एप्लाई गरेर आफ्नो अब्जेक्टिभ फुलफिल गर्ने। अनि अब्जेक्टिभ फुलफिल हुने बित्तिकै तपाईँको कन्क्लुजन आइहाल्यो। त्यसरी हुन्छ, कोर्स स्टेप हुन्छ यसको है।
सर नि थेसिस गर्ने भनेर भन्यो अरे होइन, अनि त्यहाँदेखि के कोर्स पढ्नु पनि पर्छ? अनि त्यो बुक त्यो प्र्याक्टिकल के अरे अर्को त्यो थ्योरीको बुकहरू पढ्नुपर्छ र?
हुँदैन, तपाईँको मेनली पाँचवटा सब्जेक्ट हुन्छ होइन, पाँचवटा सब्जेक्ट भनेको 100 मार्क्सको 500 हुन्छ, जसमा एउटा अप्सन हुन्छ, चारवटा 40 मार्क्स के अरे 400 मार्क्सको भइहाल्यो, अनि 100 मार्क्सको भनेको 100 मार्क्सको आइदर प्रोजेक्ट अर 100 मार्क्सको थ्योरी, यो गरेर टोटल 500 पुऱ्याउने कि। तपाईँले 400 त पढ्नै पर्ने हुन्छ, कम्पलसरी नै भइहाल्यो। जुन सब्जेक्ट लिनुभयो भने फिजिक्स, म्याथ, स्ट्याट जुन लिनुभयो भने, इन्भाइरोमेन्ट जुन लिनुभयो भने 400 पढ्नै पऱ्यो। बाँकी भनेको अब यसमा पनि प्र्याक्टिकलहरू यसमै जोडिन्छ। मेन कुरा भनेको 100 मार्क्सको कि प्रोजेक्ट कि थ्योरी, त्यो गरेर टोटल 500 मार्क्स पढ्ने हो।
मैले 400को इक्जाम दिनै पर्ने पर्छ।
यता यो 400को त इक्जाम दिनै परिहाल्यो नि। तपाईँले अहिले जसरी थर्ड इयरको दिनुहुन्छ नि त्यसरी नै दिनुपर्ने हुन्छ। अहिले त तपाईँले 500को दिनुहुन्छ, तर फोर्थ इयरमा फाइनल के अरे फाइनल इयरमा चाहिँ 400को चाहिँ दिनै पऱ्यो। तपाईँलाई चोइस भनेको यो दुइटामा हो, थ्योरी अथवा प्रोजेक्ट, जुन चाहिँ 100 मार्क्सको हुन्छ। यो दुइटामा चाहिँ चोइस हुन्छ। थ्योरी पढ्नुहुन्छ भने पनि 100 मार्क्स हो, प्रोजेक्ट गर्नुहुन्छ भने पनि 100 मार्क्स
ए, अनि यहीबाट चाहिँ मार्क्स बढ्ने हो कि कस्तो हुने?
हो। तपाईँको फोर्थ इयरमा त यसै मार्क्स बढ्छ होइन, क्वेसन यता पनि प्र्याक्टिकल 100 मार्क्स त प्र्याक्टिकलै हुन्छ। अब म्याथ पढ्नुभयो भने त हुँदैन, अरू पढ्नुभयो भने त लगभग 100 मार्क्सको त प्र्याक्टिकल हुन्छ जस्तो लाग्छ मलाई। अनि प्रोजेक्ट गर्नेहरूको चाहिँ मार्क्स बढ्छ, थ्योरी गर्नेहरूको त मार्क्स खासै बढ्दैन। भनिहालेँ मैले, म्याक्सिमम् ल्याउने भनेको 75 भन्दा बढी ल्याउँछ जस्तो मलाई लाग्दैन थ्योरीमा। त्यही 70, 65 त्यही नै हाराहारीमा आउने हो। तर प्रोजेक्ट गर्नुहुन्छ भने 80 प्लस मजाले आउँछ, 80, 85, अलिकति राम्रो गर्नु भने 90 त्यहाँसम्म आउँछ। तर दुःख चाहिँ गर्नुपर्ने हुन्छ प्रोजेक्टमा अलमोस्ट कति 3 मन्थ त टाइम नै हुन्छ तपाईँहरूलाई, 3 मन्थको टाइम दिएको हुन्छ। प्रोजेक्ट गर्नुहुन्छ भने अहिलेदेखि रिसर्च राम्रोसँग पढ्नु पऱ्यो। अहिले पढ्नु भएको रिसर्च चाहिँ त्यहाँ काम लाग्छ। लिटरेचर रिभ्यूहरू हो, यिनीहरू म सिकाउँछु तपाईँलाई, लिटरेचर कसरी रिभ्यू गर्ने, अनि रिपोर्ट राइटिङ कसरी गर्ने, प्रपोजल कसरी बनाउने, त्यो कुराहरू चाहिँ च्याप्टर 7 पढ्नुपर्छ।
हजुरले चाहिँ कस्तो गर्नुभएको थियो?
त्यो कुराहरू म पढाउँछु, पढ्नु पऱ्यो। अनि च्याप्टर 1 इन्ट्रोडक्सन टु रिसर्च, अहिले पनि भने मैले रिसर्च र सर्चमा के फरक छ भनेर, रिसर्च भनेको के हो, रिसर्च टपिकको बारेमा पनि मैले कुरा गरेँ अलिकति, त्यो फोर्थ इयरमा काम लाग्ने भएर मैले तपाईँलाई भनेको हो। रिसर्च टपिकमा के के कुरा इन्क्लुड हुनुपर्छ, what, how, where, यो तिनवटा कुरा इन्क्लुड हुनुपर्छ भनेर भनेको थिएँ। त्यो भनेको पछि तपाईँहरूले टपिक सिलेक्सन गर्दाखेरि यही प्रब्लम आउँछ। मलाई अस्ति पनि स्टुडेन्टहरूले सोध्दै थियो, फोर्थ इयरको स्टुडेन्टहरूले कति टपिक सिलेक्सन गर्न सक्दैनन् उनीहरू, किनभने थर्ड इयरमा रिसर्च राम्रोसँग पढाइ छैन, त्यही प्रब्लम हो। त्यही भएर थर्ड इयर चाहिँ राम्रोसँग पढ्नु रिसर्च।
सर, हजुरले चाहिँ कुन सब्जेक्ट लिनुभएको फोर्थ इयरमा?
मेरो स्ट्याटिस्टिक्स हो, स्ट्याटिस्टिक्स हो मेरो चाहिँ, मेरो नि पिएसएम कम्बिनेसन थियो। केही छ अरूलाई सोध्नुपर्ने छ भने भन्नुहोस् न, फेरि क्लास गरिदिन्छ है त। सही छ। केही छ अरूलाई? बाँकी कुरा क्लासमा डिस्कस गरौँला है त, हामी क्लासमा त।